आज चौथो पाँचौं पटक तपाईहरुको बीचमा अहिले म उपस्थित छु। उहाँले केही कुराहरू उठाउनु भएको छ। राष्ट्रिय राजनीतिमा अहिले सबैले उठाइरहेका प्रश्न उहाँले उठाउनु भएको छ। सम्भवतः हाम्रा पत्रकार मित्रहरूले पनि तिनै विषयहरूको सेरोफेरोमा तपाईहरूले आफ्नो चिन्तन र कतिपय राजनीतिक विचारहरू तपाईहरूले अभिव्यक्त गरिराख्नु भएको छ आफ्नो सञ्चार माध्यमहरूको बाट। त्यसकारण चाहिँ यो एकदमै जगजाहिर छ कि हाम्रो मुलुक अब अझ बढी निर्णायक र जटिल तामा उभिएको छ। अब हामीले समझदारी र सहमतिले राष्ट्र राजनीतिमा लाई टुङ्गो लगाउन सकेनौँ भने मुलुक अब राजनीतिक द्वन्द्व र मुठभेडतिर जान्छ, अनिवार्य रूपले जान्छ, कुनै विकल्प छैन। यो धेरै राजनीतिक परिस्थितिहरूको विश्लेषण गर्दा कहिलेकाहीँ अल्टरनेटहरू देखा पर्छ, एउटा दुईटा तीनटा चारटा अल्टरनेटहरू हुन्छन्। गो र गठबन्धन कति बलियो छ भनेर मैले 5-6 महिना अगाडि नै भनेको थिएँ र बडो दृढता विश्वासको साथ भनेको थिएँ, यो सरकार गिर्दैन, यो सरकार टिक्छ, यही सरकारको नेतृत्वमा संविधान निर्माण हुन्छ भनेर मैले बडो विश्वासको साथ ठोकेर भन्ने गर्थेँ, भनिएको थिएँ। पत्रकार साथीहरू सम्झिराख्नु भएको होला। र आज फेरि ऋषिजीले त्यो कुरा उठाउनु भयो। 5 महिना सायद मलाई जवाब दिन गाह्रो थियो होला, तर मैले विश्वासको साथ भनेको थिएँ। गठबन्धन 22 दल गठबन्धन हो र राजनीतिक ध्रुवीकरण भएको छ हाम्रो मुलुकमा। माओवादीको विरुद्धमा नभनौँ, तर माओवादी को जुन राजनीतिक निर्णय, राजनीतिक माओवादीको जुन राजनीतिक सुझबुझ भनौँ या उनको जुन आफ्नो पार्टीको घोषित नीति छ, त्यो नीतिको विरुद्धमा राष्ट्र राजनीतिमा चाहिँ ध्रुवीकरण भयो। 22 दलको सरकार बन्यो। त्यसकारण त्यो सरकार एउटा बृहत्तर प्रजातान्त्रिक सरकार हो र यही सरकारको नेतृत्वमा माओवादी पनि सरकारभित्र आउनुपर्छ, समझदारी र सहमति गरेर आउनुपर्छ। सरकारमा आए पनि भयो, सरकारभन्दा बाहिर बसेर प्रतिपक्षको भूमिका गरे पनि भयो। सरकारको नेतृत्व लिनको निम्ति माओवादीले त्यति बेला जुन बारम्बार माओवादी पार्टीबाट जुन उद्घोष भइरहेको थियो, 1.5 महिनामा सरकार बन्छ, 3 महिनामा सरकार जान्छ, गठबन्धनको सरकार टिक्दैन, माओवादीको नेतृत्वमा सरकार बन्छ, मैले भनेको थिएँ, त्यो सम्भावना छैन। 5 महिना पहिले भनेको थिएँ, आज अझ बढी म ठोकेर भन्छु, माओवादीको नेतृत्वमा यो मुलुकमा अब कुनै गठबन्धनको सरकार बन्ने सम्भावना छैन। 5 महिना 6 महिना 4 महिना अगाडि त थिएन भने अहिले त झन् छैन। त्यसकारण चाहिँ यो सरकार अहिलेको गठबन्धन 22 दलको गठबन्धन छ। बरु माओवादी पार्टीले सरकार होइन, संविधान बनाउने प्रमुख एजेन्डा जो वास्तवमा सबैको एजेन्डा हो, संविधान निर्माण गर्ने सबै जनताको चाहना हो, सबै जनताले, नेपाली जनताले म्यान्डेट दिएका थिए संविधान सभामा हामीले संविधान बनाउनैको निम्ति, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनैको निम्ति हामीलाई चाहिँ नेपाली जनताले पठाएको संविधान सभामा। त्यसकारण यो मुलुकको एजेन्डा हो, नेपाली जनताको एजेन्डा हो, 2 करोड 75 लाख नेपाली जनताको एजेन्डा हो। मुलुकमा नयाँ संविधान चाहियो, नयाँ संविधान निर्माण गर्नको लागि हामीलाई पठाएको हो। त्यसकारण त्यो प्रमुख एजेन्डामा माओवादीले सारा आफ्नो राजनीतिक हटवादीको चिन्तनलाई माओवादीले छोडेर समझदारी र सहमतिमा आउनुपर्छ। अब अझ मुलुकसँग अब कुनै विकल्प छैन, किनभने चुनाव संविधान निर्माण हुने अवधि अब 6 महिना पनि छैन, घट्दै गएको छ। अब 6 महिना पनि रहेन। 6 महिनाभित्र संविधान निर्माण गर्नै पर्छ। त्यो संविधान निर्माण गर्नुभन्दा अगाडि माओवादीको सेना व्यवस्थापन हुनैपर्छ। समायोजन शब्दसँग त मेरो घोर विमति पहिलेदेखि नै थियो, अहिले पनि छ। व्यवस्थापन हुनुपर्छ। माओवादी सेनाको व्यवस्थापन चाहिँ मुलुकले गर्नुपर्छ, गरेर अनि नयाँ संविधान ल्याउनुपर्छ। यो 6 महिनाको समयको कारणले अब हामीसँग धेरै विकल्प छैन। माओवादीसँग पनि अब धेरै विकल्प छैन, छँदै छैन विकल्प। सरकारको विकल्प खोज्नु समय खेर फाल्नु मात्र हुन्छ माओवादीको लागि। जो भयो अहिले 5-6 महिना फजुलको एक्सर्साइज भयो, फ्रुटाइल एक्सर्साइज भयो के माओवादीको, निरर्थक अभ्यास भयो 5 महिनाको संविधान सभा के अरे व्यवस्थापिका संसद चल्न नदिनु। मैले 1 महिना अगाडि यहीँ आएर भनेको थिएँ, केही दिन अगाडि, कि संसद खुल्छ, बजेट पास हुन्छ, माओवादीले बजेट पास गर्न दिन्छ भनेर मैले भनेको थिएँ। त्यसकारण चाहिँ माओवादीले अहिलेसम्म जे एउटा एक्सर्साइजमा रह्यो, अब ती कुराहरूलाई थाती राखेर, त्यो कुरा थाती राखेर नयाँ संविधान बनाऊ, नेपाली जनताको बीचमा दिउँ जाउँ, अनि राष्ट्रपति डाक्टर रामवरण यादवको कदम असंवैधानिक भन्ने जुन बारम्बार भनिराख्नु भएको छ, जबरजस्ती एक पक्षीय ढङ्गले, त्यो चाहिँ हुँदै होइन, हामीले भनिरहेका छौँ। त्यसकारण त्यो टुङ्गो लाग्ने विषय जनतामा गएर टुङ्गो लगाउने, तपाईँको कदम राष्ट्रपति कदम असंवैधानिक हो कि संवैधानिक हो, त्यो पनि जनताको जनमतमा राखिदिने त्यो विषय। सेनापतिलाई हटाउने कदम असंवैधानिक थियो कि संवैधानिक थियो, हामी भन्छौँ प्रधान सेनापतिलाई हटाउने कदम असंवैधानिक थियो। पहिला माओवादीले असंवैधानिक कदम चाल्यो, त्यसपछि राष्ट्रपतिजीले त्यो सच्याउने काम गर्नुभयो। सरकारको असंवैधानिक कदमलाई सच्याएर प्रजातन्त्र र लोकतन्त्रको पक्षमा प्रधान सेनापतिलाई असंवैधानिक किसिमले हटाएको प्रधान सेनापतिलाई उहाँले बहाल गर्नुभयो, फेरि पुनर्बहाली गर्नुभयो। त्यसकारण उहाँको कदम संवैधानिक कदम थियो। अब माओवादीसँग फ्युटाइल एक्सर्साइज गरेर समय खेर फाल्नु ठिक छैन। त्यसैले अब माओवादीसँग पनि धेरै विकल्प छैन। माओवादी सहमति र समझदारीमा आउनै पर्छ, कुनै बाटो छैन माओवादीसँग। म ठोकेर भनिदिन्छु, माओवादीले संविधान चल्न र व्यवस्थापिका संसद पार्लियामेन्ट चल्न दिनै पर्छ। यदि ऊ 12 बुँदे र 25 बुँदे सहमति शान्ति बृहत शान्ति सम्झौतामा इमान्दार हो भने अब इमान्दारीको परीक्षणको अन्तिम घडी छ माओवादीको। अहिलेसम्म माओवादीले आफ्नो राजनीतिक अडान जनताको बीचमा आन्दोलन, संसद घेराउ, आफ्नो इस्युलाई लिएर जनताको बीचमा माओवादी गए जनमत सृजना गर्न, जनतालाई आफ्नो पक्षमा उभ्याउन, तर त्यो सबै प्रयास मलाई लाग्छ अब कमजोर बन्दै गएको छ उनीहरूको प्रयास। त्यसकारण माओवादीसँग अब झन् कुनै विकल्प छैन। संविधान व्यवस्थापिका संसद माओवादीले चल्न दिनै पर्छ, चल्छ। अब मलाई त्यो विश्वास छ, किनभने त्यो इमान्दारीको कसी अब त्यहाँ गएर रुकेको छ। 25 बुँदे सहमति, बृहत्तर 25 बुँदे सहमतिप्रति माओवादी इमान्दार हो। स्वस्थ प्रतिस्पर्धात्मक बहुदलीय पद्धतिमाथि माओवादीको विश्वास छ। शान्ति सम्झौताप्रति ऊ प्रतिबद्ध छ, इमान्दार छ भने अब संविधान व्यवस्थापिका संसद खुल्छ, सहमति र समझदारी माओवादी आउँछ। एउटा बाटो यो हो। अर्को बाटो भनेको मुठभेड हो। माओवादीले रोज्ने बाटो भनेको अब तेस्रो विकल्प छैन माओवादीसँग। तेस्रो विकल्प माओवादीसँग छँदै छैन। अब दोस्रो विकल्प भनेको माओवादीले घोषणा गरेको भोलि जुन हडताल, त्यो पनि माओवादीले फिर्ता लिनुपर्छ। माओवादीले अब 25 गतेदेखि कि 26 गते, 26 गतेदेखि गणराज्यहरूको घोषणा गर्ने, जुन क्रमशः गणराज्यहरू 13वटा गणराज्यहरूको घोषणा गर्ने जुन उहाँको माओवादीको जुन घोषित नीति छ, त्यो गणराज्य घोषणाले पूर्ण रूपले शान्ति सम्झौतालाई समाप्त पार्छ। 12 बुँदे सहमति र 25 बुँदे बृहत्तर सहमतिको भावनाको विपरीत हुन्छ। त्यो संविधान सभा जुन जनताले चुनेर पठाएको छ, संविधान सभामा जुन हामी छौँ, त्यो संविधान सभाको औचित्य समाप्त हुन्छ। यदि माओवादीले गणराज्यहरू घोषणा गर्छ भने त्यसले मुठभेड जन्माउँछ र माओवादीसँग अब विकल्प छैन, गणराज्य फिर्ता लिनै पर्छ माओवादीले, यदि संविधानको रक्षा गर्ने हो भने, संविधान अहिलेको संविधान सभाको रक्षा गर्ने हो भने।
नयाँ संविधान निर्माण गर्ने हो भने संविधान सभा को औचित्यलाई बचाउने हो भने।